Hello guys, good morning.
Good morning.
सबैजनालाई नमस्ते, good morning everyone, welcome back to my new video. हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज हामी बाँसपानी जाँदैछौँ तनहुँको खोइको लागि।
खोइको लागि।
अब कहाँ कहाँबाट आउनुहुन्छ हजुरहरू पनि सबैजना आउनु होला है। है तनहुँको बाँसपानीमा भेटौँला। कोल्टारीवासीहरू चाहिँ हिँडेर आउँदैछौँ। दाइहरू नमस्ते। ल, हामी जान लाग्छौँ है बाँसपानी। नमस्ते।
नमस्ते नमस्ते।
ल, हाम्रो यहाँ भाइ अङ्कल।
नमस्ते, हामी त उहाँ चाहिँ खै खानु जान लागेको घाटो हेर्नु।
तनहुँ बाँसपानी जान लागेको। ल, कल्पना।
नझरेपछि यिनीहरू फोटो खिच्दैन भनेपछि
ल हामी आमा टोलीहरू चाहिँ यहाँ यसरी लुगामा यस्तो राम्रोसँग ल है।
आएर अहिले चाहिँ
सबैजना राम्रो चिटिक्क परेर हाम्रो आमा टोलीहरू आहा ल है। हाई सङ्गीता। ल हो। ल। साथीहरू, हामी चाहिँ एक्लै फाट आइपुग्यौँ है। यहाँ एक्लै फाटको यहाँ दृश्य देखाउँदैछु है साथीहरू। र एक्लै फाट आइपुग्यो, खाजा खाने रहेछ नि त। अब स्टेसन यहाँ रोकिएको छ। सबैजनाले यहाँ खाजा खान लाग्नु भएको छ। पबी चना के खाने हो किन्दैछ। लौ न लौ, बागबाटीहरू त अहिलेबाट यस्तो सुरु भएपछि त अनि भरे चाहिँ अहिले त हानिदिइहालेको दाइ।
जिरिङ भयो नि। हामी कफी खाएको, ब्ल्याक कफी।
ऊ अर्को चाहिँ यहाँ त के कफी हो फेरि यो? ल हाम्रो बागबाटी यहाँ सुरु हुँदैछ। अब यति भएपछि अब जाग्यो है।
विमल नगर आउँछ, आउँछ बल्ल।
कस्तो राम्रो बाटो है।
आजकल त बाटो त कति राम्रो राम्रो।
ल उहाँहरू हुनुहुन्छ बर्गनदुरा गाउँका आम समाज। हाम्रो बुद्ध मिलन आमा टोलीहरू लाइनमा बसेर अब गेटभित्र प्रस्थान अब है। हाम्रो उहाँ गेट छ है। अब उहाँ गेटमा अब प्रस्थान हुन लाग्नु भएको छ हाम्रो आमा टोलीहरू। ल है आमा टोलीहरू, hi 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 hi. ल है, खोइ खाना आइपुग्यो बाँसपानी। भित्र प्रवेश गर्न लागिरहेछौँ। पाउनु है दाइ। ल अब ल यहाँ विभिन्न ठाउँबाट हाम्रो आमा टोलीहरू सबै बाबा टोलीहरू आफ्नो आफ्नो ठाउँ कता कताबाट आउनुभएको छ सबैजना आज बाँसपानी तनहुँमा यहाँ खोइ भोज खानको लागि। ल है, उता अर्को टोली हुनुहुन्छ। यहाँ कति ठाउँबाट धेरै ठाउँबाट आउनु भएको छ है उहाँ। ल यहाँ हाम्रो खाजाको व्यवस्था नि यसरी हुँदैछ। ल हाम्रो यहाँ बुद्ध मिलन तमु समाजको अब यहाँ खाजा खाने व्यवस्था हुँदैछ है। ल यहाँ खाजा हो, बाउपतिहरूले उता खानाको लागि सुरु गर्नु भइसक्नु भएको छ।
यहाँ हाम्रो आमा टोलीहरू पनि अब यहाँ यसलाई फेरि बाँडेर ग्रुप ग्रुपमा, अब यत्रोजनालाई त एउटै मात्र पुग्दैन नि त, अनि त्यही भएर यहाँ सबैजनालाई अब प्लेट प्लेटमा हालेर अनि फेरि यहाँ भाग लगाएर वितरण गर्दै हुनुहुन्छ हाम्रो दिदीले, हेमा दिदीले। ल खाएँ ल साथीहरू, ल है खाजा सुरु गरेँ है। ल साथीहरू, ल ढुङ्ग्रो खाएँ हामी त फेरि पनि। ल खाऊ, जति खाइन्छ ढुङ्ग्रोहरू त यस्तो, पुरानोहरू त एक पराठी छ। ल है, म ढुङ्ग्रो खाएँ साथीहरू, अझ लाएर बसेको एकछिन। साथीहरू, हाम्रो यो तनहुँ बाँसपानीमा खोइ खान आएको हामी आज यति धेरै मान्छे, धेरै, यति धेरै बोलाउनु भएको थियो कि यो बाँसपानी ठाउँमा सबै ठाउँ आमा समूहहरूबाट यति धेरै आउनुभएको छ कि यहाँ ठाउँ नपुगेर तिनवटा स्टेपमा छ है। उहाँ माथि एक स्टेप, यहाँ सेकेन्ड स्टेप, अनि यहाँ चाहिँ थर्ड स्टेप है। ल यहाँ दाइ, मान्छे त कति हो कति हो है, उहाँ माथिदेखि तिन स्टेप छ कि?
धेरै छ नि मान्छे।
आमामा, मान्छे ठाउँ नअटेर साथीहरू यहाँ तिन स्टेप गर्नुभएको छ है। यहाँ अनि यहाँबाट यो फर्स्ट भयो होइन, ल हेर्नु म देखाउँछु। यहाँ फर्स्ट स्टेप भयो, अनि यहाँ सेकेन्ड स्टेप, अब त्योभन्दा माथि ऊ देखेछ नि, ऊ सानो हो त तिन स्टेप छ। अनि यहाँ चाहिँ हाम्रो यहाँ खानाको लागि व्यवस्था, खानाको व्यवस्था चाहिँ यहाँ गरिदिनु भएको छ। सुरुमा हामीले खाजा खायौँ, त्यसपछि एकछिनपछि हाम्रो पालो आएपछि हामी यहाँ खाना आउनेछौँ। हाम्रो रोल आउनु बाँकी छ। यहाँ अरू अरू खाइरहनु भएको छ, अरू अरू ठाउँकोबाट आएर यहाँ खानुभएको छ आमा समूहहरू, बाउ समूहहरू। ल, अब हाम्रो टोली चाहिँ अहिले एकछिनमा आउनेछौँ हामी चाहिँ यहाँ खाना खानको लागि। बाहिर सबैजना बाहिर यहाँ शीतलमा यसो रेस्ट गरिरहनु भएको छ है। हाम्रो यहाँ आमा टोलीहरू शीतल छ नि त, भित्र अलिक खाना खाने ठाउँमा गर्मी भएको थियो एकदम, मान्छेको त्यो एकदम बढी भिडभाडले गर्दाखेरि।
यहाँ बाहिर यस्तो शीतल छ क्या, हावा आएको छ अनि पानी सिमसिम पानी परेको छ। त्यसैले यहाँ सबजना यहाँ रमाइलोसँग बस्नु भएको छ। हावा खाँदै सबैको कोही। ल, हावा आउन सुरु भयो। यो पानीको अब पर्ला जस्तो जस्तो छ। ल दाइहरू, खाना खाएर यहाँ बस्नु भएको हो? अब कतिखेर जाने हामी? अब एकछिनपछि जाने होला नि त, होइन दाइ? अन्त नि शीतल भएन? कस्तो भित्र गर्मी भएको थियो खाना खाने टाइममा, अहिले बाहिर आएको यस्तो शीतल छ कि। मौसमले नि एकदम साथ त दिएछ, तर जे भए पनि सिमसिम पानी परेर भए पनि शीतल चाहिँ भएछ, तर ठुलो पानी नआइदिए हुन्थ्यो। हाम्रो यत्रो यहाँ प्रोग्राम गरिरहेको छ नि त, पानी पऱ्यो भने डिस्टर्ब हुन्छ। त्यसैले पानी चाहिँ पर, तर सिमसिम मात्रै है भन्छु कि म त यहाँ भगवान्लाई पनि आज पानी, ठुलो पानी चाहिँ नआइदियो भगवान् भन्छु कि, किन भन्दाखेरि यत्रो प्रोग्राम आँटेको छ नि त। अनि यहाँ यस्तो रमाइलो भइरहेको छ। अब हामी चितवनदेखि बाँसपानी गाउँ घुम्न आएको, अब जाँदैछौँ हामी। ल है त, बाँसपानी गाउँ घुम्नलाई। ल है, हामी खोइ भोजको खाएर, ल। त्यही भएर एक दिन रमाइलो हुन्छ, एक दिन मात्रै, त्यसपछि त फेरि सबै मान्छेहरू त सुनसान, सबै आफ्नो आफ्नोतिर ठाउँतिर गएपछि त अनि सुनसान, रमाइलो हुँदैन रे साथीहरू। हुन नि हो, गाउँमा बिचरा शून्य हुन्छ नि त। अब अहिले पो सबै ठाउँबाट आएको भएर रमाइलो भयो नि त, होइन त? अब सुन्ने कता जाने हो? तल झर्ने? तल कि माथि? माथिबाट? बाँसपानी गाउँ घुमिरहेछौँ। जहाँसम्म पुग्छ पुगौँ न, घरहरूको यसो सिनहरू खिचौँ न। यहाँ चाहिँ
उ त्यो बाँस छ नि, त्योभन्दा उता हो।
हाम्रो लागि त यो गाउँ पनि एकदम सुन्दरै हो नि, कहिले कसो आउने र त।
I love you, मेरी फुपू। कति राम्रो फुल रहेछ।
अब मलाई देख्न पाएन।
I love you.
I love you too, मेरी माया। फुल पनि फेरि कति ठुलो दियो फेरि। ओहो, फुल पनि कति ठुलो दिएको त नि फेरि।
फुल कति राम्रो रहेछ कि।
ल, पानी पर्न लाग्यो साथीहरू। अब यहाँ नाच्दा नाच्दै गाउँदा गाउँदै ल अब पानीको यहाँ।
साथीहरू, अब हामी जान्छौँ घर।
घर त कहाँ हुने अहिले, कहाँ जान्छ नि, खाने खाएन। ल, कोही कोही अब घर जान लाउनु भएको छ यहाँ यसरी। ल, नजिक नजिक हुनेहरू जाँदै हुनुहुन्छ। अब हामी टाढाको त अब बसमै जाने हो, बसमै आएको। ल हेर्नु है, मौसम चाहिँ यस्तो भयो।
मौसमले च्यालेन्ज गर्यो साथीहरू।
पानी पर्न लाग्यो। ल है, अब एकछिन नाचगान गरेर अनि हामी बिदादान गर्नेछौँ। त्यसपछि हामी एकछिनपछि घरतिर लाग्नेछौँ। हाम्रो यहाँ समाजका आमा टोलीहरू नाच्दै हुनुहुन्छ। ल है, ल, यसरी बिदा लिएर अब यहाँ अब दिँदै जान लाग्नु भएको छ पालै पालोसम्म। ल, हाम्रो चाहिँ उता हुँदैछ तयारी। ल, हाम्रो यहाँ अब यसरी पैसा बिदा दान हुँदैछ। अब ल, यहाँ यसरी है। अब सुरुवाती चरणको अन्तिम चरणमा पुगिसकेको छ। हाम्रो पैसा दान बिदा गर्नको लागि यहाँ मिलाउँदै हुनुहुन्छ पैसा। हावाहुरी आयो, अब फेरि उडाउन लागेको छ, हावा निकै उडाइरहेको छ। यहाँ चाहिँ हाम्रो यहाँ भाइ नाच्दैछ। ल, हाम्रो भाइले यस्तो रमाइलो गरिरहेको छ। निकै रमाइलो।
बुद्ध मिलन तमु समाजबाट हाम्रो दान जग्गामा हामीले यसरी बिदाई गर्दैछौँ। पानी त हो। ल, हाम्रो आमा टोलीहरू यहाँ नाच्दै हुनुहुन्छ है आमा। घर जाने नाच्न लाग्नु भयो होला। ल, आमा टोलीहरू निकै उत्सवको साथ नाचिरहनु भएको छ हाम्रो यहाँ बाबा टोली। ल। अब घर जाने बेला भयो त। ल, हाम्रो यहाँ बुद्ध मिलन तमु समाजका आमा टोलीहरू नाच्दै हुनुहुन्छ। ल, एकदम उत्सवको साथ, एकदम रमाइलो साथ, एकदम इनर्जी भनेर हाम्रो आमा टोलीहरू रमाइलो नाचिरहनु भएको छ, साथीहरू। साथीहरू, पानी कत्रो आएको छ, ल हेर्नु, हेर्नु यहाँ। हामी यहाँ, ए, पानी परेर, ए भगवान्, ल हेर्नु कत्रो पानी आएको छ, हेर्नु त यहाँ। ल यसरी, ल। पानी हेर्नु त यहाँ, आमामामा, पानी परेको अवस्था। ल हेर्नु है। यहाँभित्र पनि यस्तो माथि पानी परेर पुरै चुहिएको अवस्था। यहाँ बस्ने माहौलै छैन भएन। सबजना उठेर यहाँ रमाइलो गर्नुभएको छ। हेर्नुहोस् त, यहाँ पानी कत्रो आएको छ है। Oh my God. ल, अब सबै हाम्रो यहाँ गोदाम भाडाहरू पनि अब सबै भित्रमा जानुभएको छ। दिउँसो हामी यस्तो रमाइलोले बसेको छौँ। अहिले पानीले पुरै जावा मग्न भएको छ। यहाँ हेर्नु त, यहाँ भएन। यहाँ हेर्नु त, यहाँ पानी, ए, पानी। पानीको अवस्था देख्न सक्नुहुन्छ। यस्तो बिजोग। पानी यहाँ यस्तो बिजोग बनायो साथीहरू, यताको थियो। उतापट्टिको टोलीहरू पानी परेर यस्तो पुरै छाता ओढेर पुरै यसरी आफ्नो सबजनाले बसिरहेको ठाउँमा यस्तो ओछी बनाइदियो पानीले। यहाँ बस्नु ठाउँ छैन, ल हेर्नु। गाडी आयो, गाडी। ए, गाडी पऱ्यो, गाडी। पाएको छैन। सबजना यसरी हिलोमा नाचिरहनु भएको छ। ल हेर्नु। कति अब घर जाने बेला भयो, उठी उठी रमाइलो भएको छ। यहाँनिर पानी पानी रहेछ, अनि नाचिरहनु भएको छ। ल, हामी घर जान लागेको। अघि यही तिरपाल माथि ओढेर हामी यही छानामुनि बसेर खाएको थियो सबैजना। अहिले यही तिरपाल माथि टेकेर हिँड्नुपर्ने अवस्था पनि आयो हावाले गर्दा। ल हेर्नु, यहाँ पानी पनि यस्तो छ, जलथलै छ पानी। ल, हाम्रो आमा टोलीहरू अब बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ अब पछाडिबाट। ल, अब पानी चाहिँ एकछिन त बिथालिदियो कि है, एकछिन नपऱ्यो भने हुन्थ्यो नि पानी। के गर्ने, रमाइलो भयो थियो, पानीले सबैले डिस्टर्ब गराइदियो। ल। घर जान लागेको अवस्था। तनहुँबाट अब हामी चितवन जाँदैछौँ, फेरि हाम्रो घरतर्फ लाग्दैछौँ। यहाँ गाडीको पार्किङ पनि यहाँ यता टन्नै छ। ल, तपाईँहरूलाई म देखाउँछु हाम्रो यहाँ गाडीहरू बासपानीको लागि यहाँ ठाउँ ठाउँबाट आउनुभएको यहाँ गाडीहरू चाहिँ यसरी यहाँ पार्किङ छ। अब त्योभन्दा तल पनि छ पार्किङमा हाम्रो गाडीहरू। हाम्रो चाहिँ यहाँ आयो गाडी। हाम्रो यो गाडी हो बुद्ध मिलन तमु समाज। हाम्रो चाहिँ यो गाडी है, दुध पोखरी ट्राभल्स हामी आएको गाडी चाहिँ। ल, बासपानी भनेको यही बासै बास हेर्नु ल, यही हो बासपानी भनेको।
बाँसपानी गाउँ भनेको बाँसै बाँसले भरिपूर्ण भएको ठाउँ अरे के। बाँसपानी भनेको अर्थ चाहिँ के होला? ल, यहाँ गाडी चढ्दै हुनुहुन्छ हाम्रा दिदीबहिनीहरू। फाइनली साथीहरू, म घर आइपुगेँ। मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई? मन परे लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै म हजुरहरूसँग बिदा हुन्छु। हस् त, धन्यवाद, बाई, गुड नाइट।